हामीले योभन्दा अगाडि चाहिँ सोलिङ गरेर रड बुनेर लगाएको सबै हेरिसकेको थियौँ। साथै ढलाइ पनि गर्नुहुँदै थियो त्यतिखेर। अहिले पनि ढलाइको काम चाहिँ निरन्तर चलिराखेको छ र लगभग सकिसक्यो भन्दा हुन्छ। यहाँ हाम्रो दिदी चाहिँ ड्युटी जानुहुँदो रहेछ हतार हतार गरेर। अब अरू के के हुन्छ हेर्दै जानुहोस् है।
ड्युटी हिँड्नु भएको दिदी?
यसरी ड्रेनको भाग चाहिँ ढलाइ गरेर सकिएको छ। अब यो साइडको लागि बार लाउनु बाँकी रहेछ। तलदेखि माथिसम्म खिच्दै खिच्दै आउँदाखेरि यसरी हुँदैछ। अनि यहाँ हामी फेरि भेला भएको छौँ। बिहानै अब आफै अनुगमन गर्दैछौँ छिमेकीहरू सबैजना मिलेर कस्तो कस्तो गर्ने, कसरी गरिराखेको छ, यसरी यसरी मिलाउनु पर्छ है भनेर दाजु चाहिँ भन्नुहुँदैछ। हामी चाहिँ हेर्दैछौँ भनेर कि। ठेकदारलाई जिम्मा दिएको भनेर ढुक्कले पनि बस्नु नहुने रहेछ। आफ्नो घर अगाडि आफैले अनुगमन गर्नु पर्यो अनि यसरी गर्नुपर्छ भनेर पनि अराउनु पर्छ है, नत्र काम बिग्रिने रहेछ। यो चाहिँ अनुभव गरेपछि मात्रै थाहा हुन्छ। अनि पानीको समस्या छ नि त अहिले बर्खामा भए पनि। अनि यो तल दाजुकोबाट पानी माथि लैजाँदैछौँ अहिले यो ढलाइहरू गर्न आवश्यक परेको हुँदा। हामी यहाँ स्थानीय चाहिँ प्रायः जसो गरेर बिहान र बेलुका मात्रै भेला हुन्छौँ। दिउँसो चाहिँ सबैजना आफ्नो आफ्नो ड्युटीमा जानुहुन्छ। त्यो भएर भेला भएको समयमा चाहिँ हामी अनुगमन गरेर त्यतिखेर नै यसरी गरेर गर्नुपर्छ भनेर चाहिँ काम गर्ने अनि ठेकदारहरूलाई चाहिँ जानकारी गराउने गरेका छौँ।
हेर्नु त।
चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि, महिला जनशक्ति चाहिँ धेरै हुनुहुन्छ है काम गर्ने। अहिले त जुनसुकै क्षेत्रमा पनि महिला नै धेरै हुनुहुन्छ क्या काम गर्नेहरू नि। अनि तर यसरी काम गरिराखेको ठाउँमा बसेर गफ गर्दा अनि उहाँहरूसँग उहाँहरूको गफ सुन्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्ने हो। यो हाम्रो बाटोमा चाहिँ बजेट परेको अन्तिम बिन्दु चाहिँ, अन्तिम बिन्दुमा चाहिँ अब ढलाइको लागि तयारी गर्नुहुँदैछ। अन्तिम बिन्दु चाहिँ यहीँ हो है। अब तर फेरि यहाँनिर अलिकति बङ्गाइदिएछ क्या मुनिको भुइँ ढलान चाहिँ, यसलाई सिधा बनाउनु पर्नेछ। अहिलेलाई चाहिँ यति नै गर्दै हुनुहुन्छ।
लाइन गरेर बिजोग छ ब्याङ्कभित्र।
आज चाहिँ हामी अध्यक्ष अनि सचिव र कोषाध्यक्षले समय मिलाएर ब्याङ्कको काम पनि सक्ने गरी आएका छौँ, तर लाइनमा छौँ है।
दोस्रो चरणको डोजर लगाउँदैछौँ। अस्ति यो भिसे बनाउनुको लागि लगाइएको थियो। अब यो साइडमा भिसे भनेछ अस्ति यो बनाउनुको लागि थियो। अब यो साइडमा यो बनाउनु पर्नेछ।
सुन्नुभयो, मेरो टङ स्लिप भएको हो कि माइन्ड स्लिप भएको? अस्ति यो चाहिँ ड्रेन हो, अनि अहिले चाहिँ भिसे बनाउने होला भनेर भनेको। अब टाइल्सको लागि रेडी गर्ने चाहिँ भन्दै थियो। अब हेरौँ के के गर्छ।
मलाई मल रस है।
जिन्दगीमा रमित हेर्नु चाहिँ के साह्रो मजा लागेको हौ, समय बितेकै थाहा नहुने, हेरेको हेरै हेरेको हेरै, काम गर्ने गरेको गरे, रमित हेर्ने हेरेको हेरै। डोजर लाउने काम सकियो। हामी टाइल्सको पनि नाप्ने कामहरू सकिसकेको छौँ। अनि आज चाहिँ सम्झौता गर्नु उहाँहरू दुईजना आउनुभएको छ। यो भिडियो आजको लागि यति, अर्को भिडियो आउँदैछ है।